जनाउनै पर्छ र यहाँहरूलाई पनि त्यो कुरो थाहा छ। र यी कुराहरूलाई हामीले प्रायोरिटीमा राखेर काम गर्छौँ। अब यहाँ सबै कुरा त नहोला होइन, हामी अब बजेट बनाउने हाम्रो उहाँहरूसँगै हो, दिनरात कुरा गरिराखेको छौँ। अब त्यसले गर्दाखेरि सबै कुरा सम्भव नहोला, तर केही कुराहरू होइन गर्छौँ। तर यी कुरालाई चाहिँ तपाईँको नीति तथा कार्यक्रममा यहाँको तर्फबाट अब नीति तथा कार्यक्रम एकजना मान्छेले, मेयरले मात्रै, उपमेयरले मात्रै बनाउने कुरा पनि भएन। त्यसले गर्दाखेरि अब नीति तथा कार्यक्रम भन्ने बित्तिकै चाहिँ समग्र नगरकै होइन रूपरेखा र त्यसको चाहिँ विकासको मोडालिटी के हुने, प्राथमिकता के हुने होइन भन्ने कुराहरू सबै कुराहरू समेटिनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ म त्यहाँ तल टाइप गर्न लाउँछु, यहाँहरूको हामी चाहिँ पेस गर्छौँ। कार्यपालिका हुँदै नगरसभामा जान्छ र हामी गर्छौँ र यहाँहरूको साथ सहयोग सधैँभरि रहिरहोस्। अघि हाम्रो श्याम सरले भन्नुभयो, यो कुर्सीमा बस्ने मान्छेलाई आलोचना आउँछ नै होइन, जो आउँदा पनि आउँछ नै, आउनु पनि पर्छ है। त्यसले गर्दाखेरि अब आलोचना आयो के आयो भन्ने कुरालाई मैले कहिले पनि अन्यथा मान्दिनँ। अब तथापि अब कहिलेकाहीँ चाहिँ अन्यथा मानेको हो कि भन्ने खालको यहाँहरूलाई अनुभूति भएको हुनसक्छ, तर त्यस्तो छैन, म बुझ्दछु। खबरदारी जहिले पनि हुनैपर्छ। हिजो हामीले पनि खबरदारी गरेकै हो होइन, अब अहिले खबरदारी गरिराख्नु भएको छ सबैले र राम्रो कामको सराहना पनि गर्नुभएको छ, सहयोग पनि गर्नुभएको छ यहाँहरूले, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र सबै मिलेर धरानलाई एउटा चाहिँ नि राम्रो सहर बनाऊँ। र मैले यहाँ राम्रो सहर बनाऊँ भन्यो, लाइन गएकै गर्छ यतिखेरै है, फेरि कस्तो खालको समय हो नि, राम्रो सहर बनाऊँ भन्थ्यो, तिनचोटि लाइन गइसक्यो। यो पानी पर्ने बित्तिकै खोइ के गर्छ, अलिक गराउनु पर्छ त्यहाँ। तपाईँहरूले पनि यसो त्यो विद्युतको हाकिमलाई भन्नुपर्छ होला दलबाट पनि, मैले पनि भनिरहेको छु दिनदिनै नै। अनि अब यो अलिकति गम्भीर कुरा चाहिँ के छ भने विकास त हाम्रो भइ नै हाल्छ, विकासभन्दा ठुलो हुन्छ सामाजिक सद्भाव होइन। र त्यो सामाजिक सद्भाव चाहिँ बिथोलियो, बिथोल्न चाहे भन्ने कुराहरू पोहोर परारदेखि सुन्छु। यो विषयमा चाहिँ मेरो अलिकति फरक मत चाहिँ के छ भने अब बिथोल्न चाहिँ कसले चाहेको रहेछ फाइन्ड आउट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि ती तत्त्वहरू जुन तत्त्वहरू चाहिँ नि हिजोको दिनमा एक मिनटमा धरान सिद्धाइदिन्छु भन्दै प्रवेश गर्न चाहेका थिए, ती तत्त्वहरूलाई कसले बोलाए होइन, ती मान्छेहरूलाई पनि फाइन्ड आउट गरेर तपाईँ हामीले कारवाही त किन गर्नु र, हामी दयालु मान्छे होइन, फाइन्ड आउट गरेर यसो चिया गफमै भए पनि सम्झाउँदाखेरि होइन राम्रो हुन्छ होला र त्यो भूमिकामा यहाँहरूले पनि सहयोग मलाई गर्नुहुन्छ होला भन्ने मलाई अपेक्षा छ। यी मान्छेहरू जो मान्छे धरान आएर दङ्गा फसाद गर्न चाहेका थिए या के थियो त्यो चाहिँ मलाई थाहा भएन, उहाँहरूलाई कसैले निम्तो गरेर आउनु भएको थियो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि ती आवश्यक थिएन, त्यो त अनावश्यक अलिकति कुराहरू देखेको कारणले त्यही कुरालाई इङ्गित यहाँहरूले गर्नुभएको हो भन्न चाहन्छु म चाहिँ। र म एकचोटि फेरि पनि नगर प्रमुखको तपाईँको चाहिँ नै हैसियतले सबैलाई भन्न चाहन्छु, हामी अत्यन्तै मिलेर बसेको चाहिँ सहरमा छौँ। अघि भर्खर यहाँ आइ पनि सकेको छ। हामी राष्ट्रगानले भने जस्तै होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हो र त्यो कुरा चाहिँ कहीँ कतै पाइन्छ भने त्यो धरानमा पाइन्छ होइन। यहाँनिर सबै जाति, सबै तपाईँको चाहिँ धर्म मान्ने, सबै तपाईँको चाहिँ वर्गका पनि भन्छु होइन, सबै वर्गका पनि हामी सबै मिलेर एकदम कोएक्जिस्ट गरिराखेको अवस्था छ र यसलाई चाहिँ कोही कसैले त्यस्तो खालको नगरिदिनु होला। र मैले हिजो पनि भने कार्यपालिका बैठकमा पनि धरानलाई नमिलोस् भन्ने चाहना राख्ने मान्छेहरूको चलखेल जस्तो लाग्छ है। फेक आइडी खोल्ने अनि घरि मेयरलाई रिप भनेको छ होइन, पास्टर भनेको छ, तल्लो स्तरको गाली गरेको छ।
फेरि त्यही मान्छेले यसो विचार गर्छु फेरि वडा अध्यक्षलाई नै रिप भनेको छ होइन। त्यस्ता मान्छेहरूलाई साइबर ब्युरोले पनि खोजेर त्यो चाहिँ कस्तो भने उहाँ र म बिचमा चाहिँ नि मनमुटाव ल्याइदिने है, टाढा टाढो बनाइदिने, मेयर उपमेयर बिच उ गरिदिने होइन, ग्याप ल्याइदिने, मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिदिने भन्ने किसिमको त्यसको शिकार पनि धरान बनिराखेको छ जस्तो मलाई लाग्छ। र सबैलाई मेरो अनुरोध छ, यदि तपाईँहरू हाम्रो साँच्चैकै समर्थक हो भने होइन, सबैको समर्थक हुन्छ होइन। अब जस्तै वडा अध्यक्षज्यूहरू पनि चुनिएरै आएको हो होइन, उहाँहरू पनि त्यतिकै एक्लै त एक भोट लाएर आएको त होइन, पक्कै पनि उहाँहरूको समर्थकहरू हुनुहुन्छ र म पनि चुनेर आइसकेपछि मेरो पनि समर्थकहरू छन्। त्यसले गर्दाखेरि यदि तपाईँहरू साँच्चै नै हाम्रो समर्थक हुनुहुन्छ भने हामीलाई मिल्न दिनुपर्छ, त्यो वातावरणमा जानुपर्छ। र कोही कसैले चाहिँ नि तपाईँको चाहिँ नि एकदम धेरै अझै कस्तो पेजमा भन्दाखेरि सुम्निमा पारुहाङ निर्माण समिति भन्ने पेज आफै बनाउँछ होइन, अनि त्यसमा पो अझै चाहिँ तपाईँको गर्छ त, घरि अश्लील फोटो होइन गरिदिएको छ, घरि केटीको फोटोमा हर्क साम्पाङको टाउको लगाइदिएको छ होइन, घरि नाङ्गै तपाईँको चाहिँ नि उभिराखेको मान्छेको फोटोमा हर्क साम्पाङको फोटो लगाइदिएको छ, घरि वडाध्यक्षज्यूहरूलाई चाहिँ नि होइन, घरि अब उपमेयरज्यूलाई त हार्दिक श्रद्धाञ्जली नै भनेर लेख्दैछ कसले होइन। अब यस्तो यस्तो भएको कारणले गर्दाखेरि त्यस्ता तत्त्वबाट पनि अब धराने जनता सबैजना, राजनीतिक दल होइन, नागरिक समाज सबैजना हामी सचेत रहनुपर्छ र हामीलाई मिल्न नदिने, धरानको प्रगति उन्नति र उन्नयन नचाहने मान्छेहरूको षड्यन्त्र भइराखेको छ जस्तो लाग्छ मलाई। त्योबाट पनि हामी चाहिँ सचेत रहौँ। र म यहाँको यो चाहिँ नि ध्यानाकर्षण, यो चाहिँ नि भनौँ न यो यस्तो बुँदाहरू समेटिनुपर्छ भन्ने कुराप्रति म धेरै धेरै तपाईँको चाहिँ नि आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँलाई स्वागत छ, हार्दिक स्वागत छ। तपाईँहरूले ध्यानाकर्षण सबै मान्छे अब थाहा हुँदैन होइन, सबैलाई सबै कुरा थाहा हुँदैन, अनि कुनै कुनै कुराहरूमा तपाईँको चाहिँ बिर्सिँदै गरेको कुराहरू त्यस्तोहरू छ भने यसरी चाहिँ ल्याइदिनु भयो भने हामी त्यतातिर पनि ध्यान दिन्छौँ होइन। र त्यो भन्न चाहन्छु र हार्दिक तपाईँको चाहिँ नि यहाँहरूलाई हार्दिक स्वागत पनि भन्न चाहन्छु। र यो चाहिँ तल प्रशासनमा अध्यक्षज्यूले नै दिइराख्नु होला, यो अहिले टाइप गरेर पेस गरौँ है।